के तपाईँ जिन्दगीदेखि वाक्कै दिक्कै हुनुभएको छ? दुःख यति भयो कि 1-2 सालको कुरा होइन, 5 साल 10 सालको पनि कुरा होइन, मोर देन डेकेड्स भइसक्यो, तर पनि त्यो सताउने कुराले तपाईँलाई बिल्कुलै छोडेको छैन भने अब तपाईँको मनमा तपाईँले युटर्न लिनुपर्छ। ख्रिस्ट येशूले स्पष्टसँग भन्नुभएको छ, मेरो राज्य र धार्मिकतालाई खोजी गर, सबैभन्दा पहिला सब कुरा थपिनेछ। मेरो पृष्ठभूमि पनि म राम्रो घरानाबाट आएको होइन। मैले दुःख, गरिबी, बिमारी, एङ्जाइटी धेरै कुरालाई चाख्दै जुझ्दै आएको र जिज्ञासा भएको कारणले गर्दाखेरि मैले यो ट्राई गरेँ, त्यो ट्राई गरेँ, त्यो ट्राई गरेँ, त्यो ट्राई गरेँ। मैले धेरै सेल्फ स्टडी गरेँ अनि अहिले पनि म सेल्फ स्टडी गरिरहन्छु। तर तपाईँको मनमा यो जिज्ञासा होला, कता कता तपाईँलाई थाहा छ हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, तपाईँलाई यो पनि थाहा छ उहाँको वचन एकदम सत्य हो, तर कति मिठो मिठो बाचा गरेको वचनको प्रतिज्ञा किन पुरा नभएको भनेर यदि तपाईँले आफूलाई कोस्नुहुन्छ, अन्तमा सम्झौतामा आएर सायद यही नै परमेश्वरको इच्छा होला ओर ममै कमी होला भनेर तपाईँले आफूलाई धेरै तल राख्नु चाहनुहुन्छ भने म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, रियल सत्यको खोजीमा निक्लिनुहोस्। कुन सत्य? बाटो, सत्य र जीवन येशू ख्रीष्ट हुनुहुन्छ, यो पनि तपाईँले सुन्नु नै भएको, तर यो कुरा सुन्नु मात्र भएको होला, तर बाटो, सत्य र जीवनमा हिँडाउने अस्तित्वमा एकजनाले मात्र सक्नुहुन्छ, उहाँको नाम हो पवित्र आत्मा। पवित्र आत्मासँग जब तपाईँको गहिरो सम्बन्ध हुँदै जान्छ, उहाँले तपाईँलाई एउटा डेस्टिनीमा पुर्याउनुहुन्छ। त्यो गन्तव्यको नाम हो परमेश्वरको राज्य। तर परमेश्वरको राज्य हाम्रो माइन्डले बुझ्न सकिँदैन, किनभने यो राज्य आत्मिकी राज्य हो। एबाबल अहिले हामी लोकतन्त्र देशमा बसेको हुन्छौँ, जहाँ पनि भोट हालेर जित्ने प्रोसेस चल्छ र जनताको लागि, जनताको आवाम, जनताको मर्जी, जनताको भोट। अनि यही कुराले गर्दाखेरि हाम्रो सबकन्सियस माइन्डमा किङडम त्यति गहिराइमा छैन। इनफ्याक्ट आउने पिँढीहरूको लागि त झन् गाह्रो हुन्छ, किनभने किङडमै त्यति देखिँदैन, किङ क्विन भन्ने त्यति छैन चर्चित। तर जे भए तापनि एकजना हुनुहुन्छ, उहाँको नाम पवित्र आत्मा हो। उहाँले तपाईँलाई प्रकाश दिनुहुन्छ। यदि तपाईँले रियली जिन्दगी जिउन चाहनुहुन्छ, जस्ट बाँच्नु मात्र होइन, तपाईँमा परमेश्वरको राज्यको प्रकाश आउनै पर्छ। मत्ती 13 अध्यायको 11 पाउँछौँ, उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरूलाई त स्वर्गीय राजको रहस्यको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। तिमीहरूलाई त पैसा दिएको छ, उनीहरूलाई चाहिँ दिएको छैन, त्यो होइन। तिमीहरूलाई शक्ति दिएको छ, उनीहरूलाई दिएको छैन, त्यो पनि होइन। तिमीहरूलाई त जग्गा जमिन घर दिएको छ, उनीहरूलाई चाहिँ दिएको छैन, त्यो कुरा गरेकै छैन। यहाँ तिमीहरूलाई त स्वर्गीय राज्यको रहस्य दिएको छ। यो स्वर्गीय राजको रहस्य के हो? हामीलाई धर्म बुझ्न सजिलो हुन्छ, यो खानु हुँदैन, यो पिउनु हुँदैन, यो गर्नु हुँदैन। त्यहाँ भजन हुन्छ, हाम्रो पनि भजन हुन्छ। उनीहरू पलेटी कसेर बस्छ, हाम्रो पनि पलेटी कसेर बस्नुपर्छ। उनीहरूको धर्मगुरु हुन्छ, हाम्रो पनि धर्मगुरु हुन्छ। त्यो बुझ्न सजिलो हुन्छ। तर धर्मले तपाईँलाई ढाँटेको ढाँटेको गरिदिन्छ। तपाईँको परिश्रम 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षमा पनि त्यो रियल भित्रबाट एक्चुअल ट्रान्सफर्मेसन तपाईँले थाहा पाउनुहुन्न। ख्रिस्ट येशूले कहिले पनि धर्मलाई इन्ट्रोड्युस गर्नु आउनु भएको होइन, उहाँले राज्य इन्ट्रोड्युस गर्नु आउनु भएको। तपाईँ मजाले निहालेर मत्ती, मर्कुस, लुका, यूहन्ना पढ्नुहोस्, त्यहाँ तपाईँले पाउनुहुन्छ येशू ख्रिस्टले सबैभन्दा पहिलो शब्द चलाएको पश्चाताप गर, नयाँ धर्म आएको छ होइन, पश्चाताप गर, परमेश्वरको राज आएको छ।
उहाँको राज्य आत्मिक राज्य हो, तर उहाँको राज्यमा यस्तो शक्ति छ, तपाईँको आत्मा, प्राण, शरीर, आर्थिक, परिवार, होलिस्टिक, पूर्ण रीतिमा परिवर्तन गर्ने सामर्थ्य छ उहाँको राज्यमा। तर युजली यो हुनको निम्ति चाहिँ तपाईँले रुचि देखाउनु पर्यो। खोला धाउने कि तिर्खा धाउने? जहाँ तिर्खाएको छ त्यहाँ खोला आफै आउँदैन, त्यो तिर्खाएको व्यक्ति चाहिँ खोला नै जानु पर्यो खोज्नुको लागि। सानोमा हामी जङ्गल जान्थ्यौँ अनि जङ्गलमा धेरै गर्मीको कारणले गर्दा तिर्खा लाग्थ्यो। त्यहाँ पानी खोज्नको लागि हामी खोल्चा खोल्चा जान्थ्यौँ। कोही बेला पानी पाएन भने हामी जङ्गलको बाँसलाई काट्थ्यौँ, बाँसबाट पानी निक्लिन्थ्यो र हामी पिउँथ्यौँ। अनि जसरी मैले त्यो तिर्खा लागेको बेलामा जङ्गलमा त्यो पहाडको तल खोल्चामा गएर पानी खोज्थेँ, पानी पाएन भने हामीले बाँसलाई काटेर त्यहाँबाट पनि पानी प्राप्त गर्थ्यौँ। त्यसरी नै तपाईँमा भोका र प्यासा हुनु पऱ्यो परमेश्वरको राजको लागि। तर यदि तपाईँ सन्तुष्ट हुनुहुन्छ, तपाईँलाई डर लाग्छ मान्छेको, तपाईँलाई सत्य खोज्नु मन छैन, तपाईँलाई कुनै रुचि नै छैन, परमेश्वरको राजको रहस्य तपाईँलाई दिँदैन, उल्टा तपाईँबाट लुकाइनेछ। तपाईँको मनको चाहना होला आफ्नो जिन्दगी, परिवार, इभन लेगेसी, अर्को शब्दमा तपाईँको नाति पलाती जेनेरेसनमा परिवर्तन ल्याउनुको निम्ति, त्यो धर्मले हुँदैन। धर्मले शान्ति प्रचार गर्छ, तर कुनै धर्ममा शान्ति तपाईँले पाउनुहुन्न। धर्मले एकता भन्छ, तर त्यही नै झगडा तपाईँले भेटाउनुहुन्छ। अनि प्रभु येशू धर्मलाई कहिले पनि प्रमोट गर्न आउनु भएको होइन। अलिकति सोच्नुहोस् त, आदमले पाप गर्दाखेरि के उहाँले धर्म हराउनु भयो र? धर्मै त थिएन। आदमले राज हराएको। मत्ती 4मा हेर्नुहोस् और लुका 4मा पनि हेर्नुहोस्, तपाईँले पाउनुहुन्छ दियाबलसले जब येशू ख्रिस्टलाई माथि लगेर संसारको सबै धर्म देखाउनु भयो, संसारको राज देखाउनु भयो। येशू ख्रिस्टले प्रार्थना सिकाउँदाखेरि, हे हाम्रा स्वर्गीयमा बस्ने पिता, तपाईँको नाम पवित्र मानेको हुन्, तपाईँको नयाँ धर्मले राज गरून् भनेछ। छैन, तपाईँको राज आउन्, जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै। फेरि म भन्छु, परमेश्वरको राज्य चाहिँ आत्मिकी राज्य हो। आत्मिकी, यस, तपाईँले सही सुन्नुभयो। अब हेरौँ फेरि मत्ती 13:11मा, तिमीहरूलाई त स्वर्गीय राज्यको रहस्य दिएको छ। त्यसो रहस्य चाहिँ दिनैपर्छ हामीलाई माथिबाट, र तिनीहरूलाई दिएको छैन। किन नदिएको? रुचि नै राख्दैन, भोकाएकै छैन उनीहरू, खोज्दै खोज्दैन। अनि मागा तिमीलाई दिनेछ, खोजा तिमीले भेटाउनेछौ, घचघचाउ तिम्रो लागि ढोका उगारिनेछ। यो तपाईँलाई थाहा छ। इभन सन्डे स्कुलको बच्चाहरूले पनि यो कुरा याद गरेको हुन्छ। तर मजाले निहाल्नुहोस् त, हामीले के माग्यौँ? भौतिक कुरा, राइट? पैसा माग्यो होला, राइट? या निको हुने, समथिङ लाइक that, शान्ति माग्यो होला, काम होस् के होस् भनेर। तर म आज तपाईँलाई अनुरोध गर्छु, अब यो भौतिक कुराहरू नमाग्नुहोस् न, प्रभुलाई नम्रतामा मलाई तपाईँको राजको रहस्य सिकाउनुहोस् भन्नुहोस् त। जब एकचोटि पवित्र आत्माद्वारा तपाईँले परमेश्वरको राज्यको रहस्य भेटाउनुहुन्छ नि, तपाईँको लाइफ, तपाईँको फाइनेन्स, तपाईँको परिवार, एभ्रिथिङ चेन्ज हुन्छ। तर माथिबाट खोलिनु पर्यो। परमेश्वरले जब पानी वर्षाउनुहुन्छ, उहाँले गरिबको घरमा पनि पानी वर्षाउनुहुन्छ, धनीकोमा पनि वर्षाउनुहुन्छ। उहाँले कुनै पक्षपात गर्नुहुन्न। उहाँले जब घामको किरणको ताप दिनुहुन्छ, उहाँले गरिबको घरमा पनि, धनीको घरमा पनि, सबैको घरमा दिनुहुन्छ। तर यो राज्यको रहस्य चाहिँ किन नदिएको सबैलाई सराभरि? पाइँदैन। लापरवाही गर्ने, रुचि नराख्ने, जो भोका प्यासा छैन, जो मान्छेको डर मान्छ, जसलाई समाजको डर छ, जो आफ्नै माइन्डमा बुद्धिमानी छन् र आफ्नै समझ शक्तिमा भर पर्छ, उनीहरूबाट त स्वर्गीयको राजको रहस्य लुकाइनेछ भन्छ। दिने छैन, लुकाइनेछ। जति तपाईँ मानिसले बनाएको परम्परा, समाजको डर र आफ्नै समझ शक्तिमा अरूले गर्यो मैले पनि गरेको ठिकै हो भनेर त्यो कुरामा हिँड्नुहुन्छ नि, त्यो गर्मी महिनामा त्यो उखु मेसिनले पेलेर रस सबै निकालेर त खोस्टा फालिदिन्छ नि, त्यस्तै हुन्छ जिन्दगी। तर एकचोटि जब तपाईँले परमेश्वरको राजको रहस्यलाई बुझ्नुहुन्छ र परमेश्वरको राज्यमा पश्चाताप गरेर आउनुहुन्छ र आफूलाई अर्पण गर्नुहुन्छ, त्यो फ्याँकेको उखुको खोस्टामा फेरि आस्ते आस्ते रस भरिन थाल्छ। अब हेरौँ यहाँ मत्ती 13:12 पदमा, किनभने जोसँग छ त्यसलाई दिनेछ अनि त्योसँग प्रशस्त हुनेछ। के दिनेछ? पैसा, भौतिक कुराहरू, नाम, शान होइन। जोसँग छ त्यसलाई अझै नै दिनेछ अरे, परमेश्वरको राजको रहस्य, अनि त्योसँग प्रशस्त हुनेछ। तर जोसँग छैन त्योसँग भएको पनि त्यसबाट खोसिनेछ। परमप्रभुले तपाईँलाई जिन्दगी दिएको छ जस बाँचेर मर्नुको लागि होइन। खाइसार लाइसार मरेपछि लम्पसार त्यो पटक्क होइन। उहाँले तपाईँलाई ज्योति र नुन बनाउनु भएको छ। तर जति पनि ख्रिस्ट येशूले भन्नुहुन्छ नि, तिमीहरू जगतको ज्योति हो, तिमीहरू जगतको नुन हो, तिमीहरूको भित्री आत्माबाट अन्तस्करणबाट जिउँदो खोलाको पानी बग्नेछ। यो जति जति तपाईँले येशूले गर्नुभएको बाचा चाहिँ उहाँको राज्यको रहस्य पाउने व्यक्तिको जीवनमा मात्र पुरा हुन्छ, नभए हुँदैन। त्यसको मतलब के गर्नु पर्यो? अब तपाईँले आफूलाई नम्र पारेर यो भन्नु पर्यो उहाँको उपस्थितिमा, मलाई तपाईँको राज्यको रहस्य चाहिएको छ। जबसम्म राज्यको रहस्य स्वर्गीयबाट तपाईँलाई दिँदैन तबसम्म तपाईँको मनमा धेरै प्रश्न हुन्छ, तर उत्तर चाहिँ आएको हुन्न। तपाईँलाई बाइबलको धेरै वचनहरू मनपर्छ, बाचा गरेको वचनहरू, तर पुरा भएको तपाईँ देख्नुहुन्न। त्यही कारणले गर्दाखेरि मानिसको सबैभन्दा ठुलो पश्चाताप चाहिँ परमेश्वरको राजमा आउनु, र मान्छेको लागि सबैभन्दा ठुलो धन चाहिँ परमेश्वरको राज हो, र मान्छेको सबैभन्दा ठुलो खाँचो पनि परमेश्वरको राज हो। तर परमेश्वरको राज जसले तसले पाउनु सक्दैन, किनभने भोकाएको लागि मात्र दिन्छ। यदि तपाईँले इन्सल्ट गर्नुभयो परमेश्वरको राजलाई, तपाईँबाट स्वर्गीयले बन्द गरिदिनेछ राज्यको रहस्य। तपाईँले लापरवाही देखाउनु भयो परमेश्वरको राजको विषयमा, स्वर्गीयबाट तपाईँको लागि बन्द गरिदिन्छ। तपाईँले अर्कै नजरले, अलिकति इन्सल्टिङ नजरले हेर्नुभयो, यो परमेश्वरको राज्य के पनि होइन भनेर, स्वर्गीयले तपाईँलाई बन्द गरिदिनेछ। तिमीहरूलाई त स्वर्गीयको राज्यको रहस्य दिएको छ, तर उनीहरूलाई दिएको छैन। किनभने जोसँग छ त्यसलाई अझै नै दिनेछ, त्यसको प्रशस्त हुनेछ। जोसँग छैन त्योसँग भएको पनि त्यसबाट खोसिनेछ। तपाईँ जानुहोस्, विभिन्न जग्गा जानुहोस्, तपाईँले अगुवाहरूको घरमा गएर हेर्नुहोस्, उनीहरूको भित्री कुराहरूलाई जान्नुहोस्, उनीहरूको परिवारको सम्बन्धलाई स्टडी गर्नुहोस्, छोराछोरीलाई स्टडी गर्नुहोस्, विश्वासीहरूलाई पनि स्टडी गर्नुहोस्, जग्गा जग्गा जानुहोस्, खालि नेपाली भनेको होइन, अरू जातको बिचमा पनि जानुहोस्। उनीहरूको जिन्दगीमा तपाईँले धेरैचोटि खोक्रो भेटाउनुहुन्छ, किनभने उनीहरूमा धर्मको कुरा सबै थाहा छ, क्रुस छ उनीहरूमा, बाइबल छ, उनीहरूले भजन गाउँछ, उनीहरूसँग अभिषेक भएको पास्टर छ, चर्च भवन पनि छ, तर पनि उनीहरूको जिन्दगी किन लथालिङ्गै छ? एउटै कारणले उनीहरूमा परमेश्वरको राजको रहस्य छैन, खोसिएको छ। परमेश्वरको राजको रहस्यलाई उनीहरूले आफ्नो मण्डलीमा अनुमति पनि दिएको छैन पस्नको निम्ति। अनि त्यहाँ परमेश्वरको राज नभएर मान्छेको राज छ। यसैले यदि तपाईँ साँच्चै नै प्रशस्त जीवन जुन ख्रिस्ट येशूले दिनुभएको छ त्यो कुरामा अब जे भए तापनि आउनु चाहनुहुन्छ भने welcome to the kingdom of God, परमेश्वरको राज्यमा आउनुहोस् पश्चाताप गरेर। र एकैचोटि तपाईँले यो रहस्य बुझ्नुहुन्न, यो हाम्रो मनले बुझ्ने कुरै नै होइन, यो पवित्र आत्माले सिकाउनुपर्छ। मैले पनि त 2008 मा एउटा किताब पाएको थियो परमेश्वरको राजको विषयमा, मैले केही पनि बुझेन, मैले पढेँ तर पनि बुझेन। त्यति बेला म थियोलोजिकल कलेजमा थिएँ, तर जसो जस्तो पवित्र आत्माले मलाई सिकाउनु भयो त मात्र म आस्ते आस्ते बुझ्दै गएँ। सो परमेश्वरको राज चाहिँ मान्छेबाट भन्दा पनि बढी पवित्र आत्माबाट स्वयं सिक्नुहोस् र आफू मात्र होइन, आफ्नो परिवार मात्र होइन, संसारमा अस्तित्वमा नुन र ज्योति बन्नु सक्नुहुन्छ तपाईँ उहाँको राजको रहस्यबाट। तर रिमेम्बर, जब अलिकति तपाईँले परमेश्वरको राजलाई इन्सल्ट गर्नुभयो, परमेश्वरको राजको विषयमा तपाईँले आलोचना गर्नुभयो र रुचि देखाउनु भएन, तपाईँलाई चासो देखाउनु मन छैन, तपाईँ त्यसमा डिसइन्ट्रेस्टेड हुनुभयो या मुख बिगार्नुभयो भने स्वर्गीयले नै त्यो बन्द गरिदिन्छ। नम्रहरूले मात्र स्वर्गीयको राजको रहस्यलाई प्राप्त गर्नेछ। Thank you so much.